नमस्ते सम्पूर्ण मित्रहरूलाई फेरि पनि स्वागत गर्दै आजको भिडियो लिएर उपस्थित भइसकेको छु। हिजो खसेको बजार आज फेरि 4.15 अङ्कले खसेको छ। मार्केट आवरमा अलिकति तलै भनेको लगभग 2720सम्म पुगेको बजार 20 अङ्क माथि बन्द भएको छ र त्यसो हुँदाखेरि 4 अङ्कले मात्र बजार घटेको छ। कारोबार रकम हिजोको तुलनामा झन्डै 2 अर्ब हाराहारीमा घटेको छ भने आज 82वटा कम्पनीले मात्र कमाएका छन्, 176वटा कम्पनीले गुमायो भने 12वटा कम्पनी अनचेन्ज देख्न सक्नुहुन्छ। यो बीचमा आजको सब इन्डेक्सलाई हेर्नुहुन्छ भने म्यानुफ्याक्चरिङले केही लेभलमा कमाएको छ भने बाँकी सबैले गुमाएका छन् र गुमाउनेमा समग्रमा यदि हेर्नुहुन्छ भने सबैले अलिअलि 1% भन्दा कमले गुमाएको छ। ट्रेडिङ इन्डेक्सले पनि 1.5%ले कमाएको छ भन्ने कुरा देखिन्छ। आज फेरि हामी फाइनेन्स सेक्टरको अवस्था के छ एकचोटि हामी चेक गर्नेछौँ। सेक्टर एनालाइसिस पछि आजको टप गेनरमा एएचएल 11%ले कमाएको छ भने एसवाई प्यानल 4%ले कमाएको हामी देख्न सक्छौँ भने टप लुजरमा डिएलबिएसले 11% र झापाले 9.43%ले गुमाएको छ भन्ने कुरा देखिन्छ। टप टर्नओभरमा एसवाई प्यानल छ भने टप अर्को रेडी पनि रहेको छ। टप भोल्युममा यदि हेर्नुहुन्छ भने एनएचपिसी रेडी एकेजिसिएल रहेको छ भने टप ट्रान्जेक्सनमा पिसिआइएल र एसवाई प्यानल एसओएचएल रहेको छ। एसवाई प्यानलको हामी चार्ट एआई स्मार्ट ओइल प्रोको चार्ट हेर्नेछौँ। मेरो फेसबुक पेज एनबी थापामा गएर जहाँ तपाईँले उक्त कम्पनीको एकुमुलेसन डिस्ट्रिब्युसनहरू पनि हेर्न सक्नुहुन्छ। त्यसको लागि मेरो च्यानल मेसेन्जर च्यानल एनबी थापा अफिसियलमा तपाईँ जोइन हुन सक्नुहुन्छ। यहाँ क्लिक गर्नुभयो भने त्यहाँ अटोमेटिक जोइन हुन्छ र त्यस पछाडि तपाईँले ती जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने जानकारी गराउँदै आजको बजारलाई म अगाडि बढाउन चाहन्छु। सेयर बजार जोखिमको क्षेत्र हो, यहाँ गरिएको लगानी डुब्न सक्ने सम्भावना हुन्छ भन्ने कुरा जानकारी गराउँदै भिडियोलाई लाइक र सेयर गर्न नबिर्सिनु होला भन्दै भिडियो अगाडि बढाउन चाहन्छु। नेप्सेको कुरा गर्नुपर्दा आजको क्यान्डल भनेको फेरि ह्यामर क्यान्डल फर्म भएको छ भन्ने कुरा देखिन्छ। ह्यामर क्यान्डललाई कहिलेकाहीँ कन्टिन्युस प्याटर्नको रूपमा पनि हेर्नुपर्ने हुन्छ भनेर बुझ्नु पर्यो है हामीले। योभन्दा धेरैचोटि अगाडि पनि हामीले कन्टिन्युस प्याटर्नको रूपमा हेरेका छौँ। हिजो साफली फल भए पछाडि आज बजारमा केही रिभर्सल सङ्केत देखिए पनि त्यो सस्टेन हुन सकेको छैन, भोल्युम एकदम कम छ। त्यो हुनाले यो अलिकति अलर्ट हुनुपर्ने विषय हो आजको क्यान्डललाई भनेर बुझ्नु पर्यो। त्यो हुँदाखेरि आजको लो लेभल भनेको कति हो? लो लेभल भनेको 2721, त्यो लेभलभन्दा तलतिर क्लोजिङ दिन्छ भने अलिकति अलर्ट हुनुपर्ने अवस्था छ भने 2748 लेभलभन्दा माथि क्लोजिङ दियो भने त्यो चाहिँ केही राम्रो हुन सक्ने सङ्केत चाहिँ यसले देखाएको छ। भोलि जनरली यस्तो क्यान्डल बनिसके पछाडि कन्टिन्युस प्याटर्नको एउटा काम चाहिँ गर्छ भन्ने कुरा चाहिँ देखाएको छ मार्केटको अवस्थाले। अब त्यसमा इन्डिकेटरको कुरा गर्नुपर्दा मुभिङ एभरेजभन्दा माथि नै छ, त्यो पोजिटिभ हो। आरएसआई लगभग 44को लेभलमा छ भने एमएसिडीमा हिस्टोग्राम आज पनि घट्दो क्रममै देखिएको छ। डिएमआईबाट नेगेटिभ क्रसओभरमै छ, प्लस डिआई तलतिर छ, माइनस डिआई माथितिर, फेरि पनि दूरी बढ्न कोसिस गरेको छ भन्ने कुरा देखिन्छ। अर्कोतर्फ इन्डिकेटरहरूमा बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डबाट तलतिर आइसकेको अवस्था छ। स्टोकास्टिक पनि नेगेटिभ क्रसओभरतर्फ जाँदैछ, नजिकिँदैछ दूरी भन्ने कुरा नै देखाउँछ। समग्र बजार चाहिँ भर्खर हेरेकै अवस्थामा छ। यहाँनिर एआई स्मार्ट ओइल प्रोको चार्टबाट यदि हेर्नुहुन्छ भने जुन यो ट्रायङ्गल बनेको छ त्यो ट्रायङ्गल फर्मको माथि गयो यो लेभलमा, त्यसपछि फेरि तल आएको छ। अब यो एरियाबाट अलिकति बाउन्स लिन्छ कि भन्ने आशा चाहिँ छ। अहिले मार्केट चाहिँ साइडवेज छ भनेर बुझ्नु पऱ्यो। साइडवेज मार्केटमा बाई सेल गर्नु त्यति उपयुक्त हुँदैन, त्यस भएर पर्खर हेरेको अवस्था अपनाउन सकिन्छ भन्ने कुरा चाहिँ मैले जानकारी गराएँ। यो चाहिँ नेप्सेको अवस्था हो है। अब सेक्टर एनालाइसिसमा हामीले के गर्छौँ, फाइनेन्स सेक्टरलाई हेर्छौँ भनेको छौँ। त्योभन्दा पहिला सस्तो राम्रो भरपर्दो हवाई टिकटको लागि Apsara Saru travel and tour private limited, साथै भेहिकल रेन्टल सर्भिसको लागि पनि हामीलाई सम्झन सक्नुहुन्छ भन्ने जानकारी गराउँछु। फाइनेन्स सेक्टरको कुरा गरौँ। फाइनेन्स सेक्टरको अवस्था कस्तो छ त भनेर हामीले हेर्नुपर्ने हुन्छ। यसलाई एकचोटि रिफ्रेस गर्नुपर्ने हुन्छ, खुल्दैन फेरि। यो रिफ्रेस गरौँ। रिफ्रेस गरिसके पछाडि नेप्सेको अवस्था पछाडि अब हामी फाइनेन्स सेक्टरको अवस्था भनेर निकाल्छौँ। फाइनेन्स सेक्टरको अवस्था कस्तो छ त एआई स्मार्ट ओइल प्रोबाट यो अटोमेटिक जेनेरेट हुने चार्ट हो र यसको यो रेसिस्टेन्ट एरिया जोन 2400 त्यसलाई लगभग ब्रेक गर्न सकेन र फेरि तलतिर आएको छ। यसमा पनि ह्यामर क्यान्डल फर्म भएको छ, त्यो ह्यामर क्यान्डल कन्टिन्युस पनि हुनसक्छ भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो है त। यहाँ पनि हामी हेर्छौँ फाइनेन्स सेक्टर।
यसमा हेर्दाखेरि हिजोको ठुलो क्यान्डल बियरिस इङ्गल्फिङ, त्यसपछि आज ह्यामर कन्टिन्युस हुन सक्छ। तथापि यो एरिया सपोर्ट 2318 को लेभल आसपास सपोर्ट छ, त्यो सपोर्ट एरिया भत्काएन भने मार्केटले केही रिटर्न चाहिँ दिन सक्छ, नत्र भने अलिकति वेट गर्नुपर्ने हुन्छ। साइडवेज छ, पर्खेर हेरेको अवस्था अप्नाउन सक्छ भन्ने पनि हामीले बुझ्नु पर्यो। त्यो कारणले गर्दा वेट गरौँ। बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डबाट तलतिर झरेको छ, खस्केको छ, नेगेटिभ क्रसओभर स्टोकास्टिकमा आएको छ भने अर्कोतर्फ आरएसआई 42को लेभलमा, एमएसिडीमा हिस्टोग्राम आजबाट घट्दो क्रममा देखिएको छ। डिएमएबाट एडिएक्स तलतिर छ, नेगेटिभ क्रसओभर प्लस डिआई तलतिर छ, माइनस डिआई मासतिर गइरहेको छ, अलिकति दूरी बढाउन कोसिस गरेको छ। यति नै भन्दै आजको लागि मेरो भिडियो यहीँ अन्त्य गर्दछु। अर्को भिडियो लिएर पुनः उपस्थित हुनेछु। हस्त नमस्ते।